Hello, good morning. Today is day 3. अनि त्यस पछाडि हामी अघि उठिसकेको अनि यहाँ सबै रेडी पनि भएर हामी निस्किन आँटिसक्यौँ। यहाँको इन्भाइरोमेन्ट चाहिँ बाहिर यस्तो छ, हामी बसेको होटल्स तल यस्तो छ, पार्किङ यहाँनिर यो भित्र छ। अनि त्यस पछाडि मेन तपाईँहरूलाई देखाउन खोजेको चाहिँ के हो भन्छ नि, यो थियो हामी बसेको रुम होइन, यो हामी बसेको रुम थियो। अनि मेन दामी भनेकै बाहिरको सिटिङ रुम, घरकै जस्तो भाइब आउँछ टक्क, एभ्रिथिङ क्या, लाइक घरमै छु जस्तो क्या। हेर्ने कस्तो सेक्री छ, बब्बाल छ यहाँको। अब यो झुमर पनि रहेछ यहाँ माथि, ल सेक्री सेक्री। अनि यो चाहिँ म हो, this is me, by. अहिले चाहिँ 12 बज्यो अनि हामी चाहिँ यहाँबाट निक्लिसकेको छौँ। अनि यो एबिएसले काम नगरेर चाहिँ यसो धुइधाइ पनि गरिदिउँ, सफाइ गरेर कुरा पनि भनेर चाहिँ यहाँ सफा गर्दैछौँ दुइटै बाइक। केटाहरूले टुवा परेर हेरिरहेको छ, म पनि टुवा परेर हेरिरहेको छु। अब यहाँदेखि हामी निस्किन्छौँ। अहिले चाहिँ 5:30 जस्तो भयो। अहिले चाहिँ हामी तमर खोलाको अलिकति माथि भ्यू पोइन्ट एउटा यहाँ होटल रहेछ। होटलको नाम चाहिँ यो रहेछ, ठमेल मोमो रेसिपी। अनि ठाउँ चाहिँ यस्तो रहेछ, बब्बाल सेक्री रहेछ ठाउँ चाहिँ। भाले पनि रहेछ, ओइ भाले ओइ। अनि त्यस पछाडि यहाँ आइसक्यौँ भने यसो रेस्ट गर्नको लागि यहाँ बसिरहेको छौँ। यहाँदेखि यता चाहिँ सब सेक्री देखिँदो रहेछ क्या, यस्तो सिन चाहिँ टक्क। अनि हामी जाने ब्रिज तमर खोला चाहिँ यहाँ चाहिँ, तमर यहाँ चाहिँ। ओए सेक्री यार, बब्बाल कराइदिउँ कि क्या यहाँबाट यार। लभली हो मारो अब मलाई चाहिँ कसले देखाउँछ पकडा।
Reaction reaction.
दामी है। अहिले चाहिँ हाम्रो पकौडा पनि आइसकेको छ, पकौडा सकौडा पनि खान्छौँ ओर्छौँ। सेक्री छ पकौडा। अहिले चाहिँ 9 बज्यो अनि हामी अहिले खोर्साने भन्ने ठाउँमा आइपुगेको छौँ। पानी यस्तो धेरै परेको, पानीले यति भिजायो, न मोबाइल चलाउन पाइयो न केही न केही। अनि हामी अहिले टक्क सिधै यो चाहिँ हाम्रो थाइल्यान्डबाट ल्याएको चिया अनि बिस्कुट चाहिँ हामीले सिधै एक्सपोर्ट इम्पोर्ट गरेको बाहिरबाट।
भाइ, how you feel? How you feel?
All good.
तिमीलाई कस्तो महसुस भइरहेछ?
शब्दै छैन।
केही बोल्ने शब्द छैन। हामी चिया र बिस्कुट खान्छौँ ल, खाएँ ल भन्दै पनि एकचोटि।
खाएर आ खान्छु आ।
खाइँ ल। अहिले चाहिँ लगभग 11 बजिसक्यो। म चाहिँ घर आएर एकदम नुहाइ धुवाइ पनि गरिसकेँ। अनि त्यस पछाडि आज यस्तो पानीमा भिज्यो, आम्मामा, 3-4 घन्टा यस्तो पानीमा भिजेर राइड गऱ्यो। आज चाहिँ हामी घुम्न गएको डे 3 थियो। अनि त्यस पछाडि जस ओभर मजा आयो पानीमा भिजेर चाहिँ, झन् खतरा एक्सपिरियन्स। बाटो त्यस्तै, बाइक गम गई पानीमा बस्छ होइन, तर पनि ठिक छ, जसो तसो गरेर पनि रमाइलो भयो। घर पनि आइसक्यो, साथीहरू पनि घर सर पुगिसक्यो, सबैजना आफ्नो आफ्नो घर पुगिसक्यो होइन। अहिलेसम्म भिडियो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि तल यसो कमेन्ट समेन्ट पनि छोडिदिनु, मन पऱ्यो भने लाइक साइक पनि मारिदिनु, च्यानल सब्सक्राइब गर्नुहोस् भने सब्सक्राइब पनि गरिदिनु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Till then, see you on the next video. Bye.